श्रम संस्कृति पार्टीद्वारा उर्लाबारीमा 11औं हप्ता श्रमदान सम्पन्न। श्रम संस्कृति पार्टीले उर्लाबारीमा 11औं हप्ता निरन्तर श्रमदान कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ। देश तथा विदेशबाट प्राप्त उल्लेखनीय सहयोगले श्रम संस्कृतिको अभियानलाई थप बल पुगेको आयोजकले बताएका छन्। यस क्रममा रत्न राई उर्लाबारी 7 तथा उनका छोरा नवीन राईबाट 75वटा टी-सर्ट र 10,000 नगद सहयोग प्राप्त भएको छ। त्यस्तै गोपाल राई घर उर्लाबारी 6बाट रु 8,000 नगद सहयोग प्राप्त भएको आयोजकले जानकारी दिएका छन्। देश बाहिर रहँदै पनि श्रम संस्कृतिप्रति एकबद्धता जनाउँदै देवेन देव नेपाल घर मोरङ पथरी सरिसरी 7 मिरमिरे चोक हाल कोरियाबाट श्रमदाताप्रति माया स्वरूप 10,000 बराबरको टी-सर्ट उपलब्ध गराउनु भएको छ। साथै टेक माबु र झरना युङहाङ याङवरक 4 थर्पु 5 थर हाल युकेको सौजन्यमा 50 पिस श्रम संस्कृति टी-सर्ट प्रदान गरिएको छ। त्यस्तै गरी उर्लाबारी 8 घर भई हाल हङकङमा रहनुभएका नेत्र मादेन लिम्बू तथा उर्लाबारी 7का नवीन राईबाट पनि टी-सर्ट सहयोग प्राप्त भएको छ। कार्यक्रम सफल बनाउन सहयोग पुर्याउनुहुने सम्पूर्ण दाताहरू, श्रमदाताहरू तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सबैप्रति आयोजक परिवारले हृदयदेखि नै धन्यवाद व्यक्त गरेका छन्। निरन्तर सहयोग र सहभागिताले उर्लाबारीमा श्रम संस्कृतिको सन्देश अझ मजबुत बन्दै गएको आयोजकको भनाइरहेको छ।
हिजो मात्रै उर्लाबारी 6 निवासी गोपाल राईज्यूबाट हामीलाई यो कामलाई हेरेर, यो कर्मलाई हेरेर 8,000 नगद दिनुभएको छ। उहाँलाई पनि जोरदारका साथ ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। खतरा डेन्जर। म 11औं श्रम अभियानमा आज हामी मिति 2082 11/9 गतेका दिन हामी यो 11औं श्रम अभियानमा जुट्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो श्रमलाई मन पराएर अथवा अत्यन्त माया गरेर यो श्रममा चाहिने आवश्यक औजार, आवश्यक सामग्री र हामीलाई यहाँ तिर्खाउँछ भोकाउँछ भनेर खाजा नास्ता भनेर हामीलाई देश विदेशबाट रहनुहुने हाम्रो सहयोगी मनका धनी हाम्रो महानुभावहरूको नाम वाचन गर्न चाहन्छु।
अन्न अनुहारै अन्न अनुहारै खुम्छ हो।
त्यसो भएको हुनाले म फेरि पनि सार्वजनिक गर्न चाहन्छु।
यहाँ सबभन्दा दाजु हो त, त्यहाँ सहन है त।
यहाँ रत्न राई प्लस छोर राई उर्लाबारी 7 परिवारबाट टी सर्ट 75वटा दिनुभएको छ।
यो झर्ना योङयाङजीबाट हामीलाई यो टी सर्ट प्राप्त भएको छ।
उहाँको मम्मीको नाममा दिनुभएको छ। उहाँहरूले हामीलाई यो कार्यक्रमलाई होला।
उहाँको ठेगाना याङवरक 4।
त्यसै गरी नेत्र थामदेन लिम्बू हाल हङकङ 15 पिस टी सर्ट भन्नुभएको छ। उहाँ चाहिँ यहाँ हाम्रो प्रेमरो चाम्पाङ सरको मार्फत यहाँ हुनुहुन्छ, यता हाइलाइट गराइदिनु होला। उहाँहरूलाई पनि जोरदार बजाइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुमा वाजी उर्लाबाङ उहाँले खाजा प्लस हामीलाई यहाँ आउँदाखेरि पेट्रोल सेट्रोल आवश्यक पर्छ भनेर नगद 15,000 पठाइदिनु भएको छ। र उहाँले योभन्दा अगाडि पनि हामीलाई 55वटा टी सर्ट प्लस हामीलाई एक थान ह्यान्डमाइक पनि उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भनेर ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टेक माबो प्लस झरना योङहाङ याङबरक 4 थर्पु 5 थर हाल युके 50 पिस टी सर्ट भन्नुभएको छ। यो चाहिँ हाम्रो मेन कुमार सर उहाँ हुनुहुन्छ, उहाँले देखाइरहेको छ, हाइलाइट गरिदिनु होला। उहाँलाई पनि जोरदारका साथ 5 थरबाट पनि पठाइदिनु भएको छ। जोरदार साथ ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई सवाल सिंह जिमी उर्लाबारी 5 उहाँहरू देश विदेशमा रहेर पनि भर्खर आइराख्नु भएको छ। सवाल सिंह जिमीले चाहिँ हामीलाई यो हाम्रो कामलाई हेरेर, कर्मलाई हेरेर खर्च गर्नु भनेर चाहिँ 5,000 नगद दिनुभएको छ। उहाँलाई पनि जोरदारको साथ ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी देवेन राई पत्री 7 मोरङ हाल कोरिया, साउथ कोरिया भनेको छ। उहाँले पनि हाम्रो यो कामलाई मन पराएर भर्खरै मात्रै नास्ता भनेर, नास्ता खाजा नास्ता भनेर खानु भनेर नगद सर र तपाईँको सर पारेर हामीलाई चाहिँ पठाइदिनु भएको छ। केमा पठाइदिनु भएको छ? क्युआरमा पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जोरदारका साथ ताली बजाइदिनु 5,000 रुपियाँ नगद पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी आगामी हप्तामा यही ठाउँबाट हामी आज फागुचोक जाने हाम्रो सरसल्लाहहरू थियो, तर हाम्रो यहाँ कारणवश या हाम्रो ट्र्याक्टर चाहिँ भरिसकेको हुनाले अथवा यो फोहोरलाई चाहिँ डस्टबिन गर्ने ठाउँ चाहिँ हामी सानो भएको हुनाले हामीले यही समापन गर्ने गरेको छौँ र अर्को हप्ता हामी यहीँबाट फेरि फागुचोकसम्म जाने यहाँहरूलाई सबैजनालाई जानकारी गर्न चाहन्छु। हामी यो चुनावलाई मात्रै लक्षित गरेर होइन, हामी चुनाव पछाडि पनि निरन्तरता यो काम गर्नेछौँ, यो कर्म गर्नेछौँ भनेर हामीले आत्मसात भनिसकेका छौँ, उद्घोष गरिसकेको हुनाले म सम्पूर्ण हाम्रो टिमका साथीहरूलाई यसै ठाउँमा भेला भएर अर्को हप्ता यहाँबाट फेरि उत्तर फागुचोकसम्म जाने हजुरहरूलाई सूचना गर्न चाहन्छु र सम्पूर्णलाई फेरि हामी उद्देश्य बाटो फरक, उद्देश्य एउटै। त्यसो भएको हुनाले म एकचोटि हाम्रो श्रम संस्कृति पार्टीको नारा लगाउन चाहन्छु, हजुरहरूले साथ दिनुहुन अनुरोध गर्न चाहन्छु। हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
यो माटोले के भन्छ?
हर्क साम्पाङले भन्छ।
यो माटोले के भन्छ?
हर्क साम्पाङले भन्छ।
यो माटोले के भन्छ?
हर्क साम्पाङले भन्छ।
श्रम संस्कृति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रम संस्कृति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रम संस्कृति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भोट केमा? भोट केमा? भोट केमा? मोरङ एकले के भन्छ?
शान्ति पाखरिनले भन्छ।
मोरङ एकले के भन्छ?
शान्ति पाखरिनले भन्छ।
मोरङ एकले के भन्छ?
शान्ति पाखरिनले भन्छ।
जय माटो जय देश।
जय माटो जय देश।
हस्, धन्यवाद सबैजनालाई।